व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। नेपाल चाहिँ नि अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब डगारी राखेका छन्। कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ, त्यो सांसद कसरी खरिद गर्ने। त्यसो भएको हुनाले यो अध्यादेश पास किन गर्न नहुने त भन्दा यसले चरम दुरुपयोग गर्ने गरी नेपालको जल सम्बन्ध, नेपालको वन सम्बन्ध, नेपालको चाहिँ नि सार्वजनिक जग्गा सम्बन्ध, नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू र भूमाफियाले विभिन्न प्रकारका प्लटिङ गरेर खतम पार्न खोजेका जग्गा जमिनहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, वातावरणको संरक्षण गर्नुपर्ने, वनको संरक्षण गर्नुपर्ने र जुन प्रकारले चाहिँ नि राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको सबै समर्थन गर्न सक्ने त्यही कानुन भएको छ, त्यही कानुनले पुग्छ। यो अध्यादेश चाहिँदैन, चाहिने नै भइहालेछ भने पनि अधिवेशन चलिरहेको छ, त्यो अधिवेशनमा विधेयक पेश गरेर त्यो विधेयकबाट गर्ने। ल, अब दोस्रो कुरा आयो राजनैतिक दल सम्बन्धी अध्यादेश पनि ल्याउँछ कि अथवा विधेयक पनि ल्याउँछ कि, अहिले त सदन चलिराखेको छ, विधेयक पो ल्याउँछ कि भन्यो। त्यो ल्यायो भने पनि अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। यहाँ कस्तो छलफल अहिलेसम्म भएको छैन। हाम्रो देशमा कृषि सम्बन्धी विकास कसरी गर्ने, जलविद्युत सम्बन्धी विकास कसरी गर्ने भनेर राजनैतिक दलहरू बसेर संयुक्त रूपमा छलफल गरेर तपाईँहरूलाई थाहा छ त? गर्दैन। देश विकासको निम्ति सबै दल मिलेर एक ठाउँ बसेर छलफल गरौँ न त। अर्थव्यवस्था यस्तो प्रकारले जीर्ण भएको छ, नेपाल चाहिँ अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब डगारी राखेका छन्। यस सम्बन्धीमा सबै राजनीतिक दलहरू बसेर छलफल गरौँ न त भनेर कुनै पार्टीले भन्छ त? गरेको छ त आधासम्म, यत्रो दिनसम्म? त्यसो भएको हुनाले अब के चाहिँ गर्छ भने षड्यन्त्र कसरी गर्ने, मेरा करतुत कसरी छोप्ने, यो षड्यन्त्र निम्ति चाहिँ नि कस्तो प्रकारको अध्यादेश ल्याउने, कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ, त्यो सांसद कसरी खरिद गर्ने, यस प्रकारका षड्यन्त्र मात्र गर्न जान्ने मान्छेहरू सरकार दरबारमा बस्यो भने देशलाई अहित हुन्छ। यो देशलाई अहित भएको छैन। जति प्रधानमन्त्री भए नि ती पनि त दोषी छन् नि त। यो देश किन गरिब भयो, भारत किन विकास क्रम एकदम तीव्र रूपमा बढिराखेको छ, चाइना किन संसारमा अत्यन्तै शक्तिशाली राष्ट्रतिर लम्किराखेको छ? नेपालमा लाग्ने घाम र नेपालमा बग्ने हावा उस्तै होइन चाइना र भारतमा बग्ने पनि। के हाम्रो देशमा बग्ने हावा, हाम्रो देशमा लाग्ने घाम, हाम्रो देशमा बग्ने पानी, हाम्रो देशको नेपाली पुर्खाको रगत दोषी हो? होइन, यही अपराधीहरू दोषी हुन्। अपराधी को को आफै जान्नु होला। धन्यवाद।
अब त्यसो भए अध्यादेश पारित हुँदैन भन्ने पक्षमा तपाईँ हो माओवादीको पक्षमा?
पारित त माओवादीले गर्नुहुन्न भन्छ, पारित त हाम्रो भोटले मात्रै भएन, सुमनजीले भनिहाल्नु भयो नि, उहाँको भोटले काम गर्छ।
होइन, तपाईँ स्पष्ट बोल्ने व्यक्ति हो, पार्टीभित्र पनि तपाईँ एउटा प्रतिपक्ष हो कहिलेकाहीँ इस्युमा, मुद्दामा। प्रचण्डजीले अध्यादेशको विरोध गर्न सुहाउँछ? ठ्याक्कै भन्नुहोस्, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि अध्यादेश ल्याएर उहाँले चाहिँ शासन गर्नुभयो।
अब मैले
ठ्याक्कै।
अघि भनिसकेँ त, राजनैतिक दलमा एउटा व्यक्ति मात्रै हुँदैन, होइन? राजनीतिक दलमा त एउटा व्यक्ति मात्र हुँदैन नि। अहिले माओवादी पार्टीको निर्णय हो यो अध्यादेश पारित गर्नुहुन्न। प्रचण्डले के गर्नुभयो तपाईँहरू मूल्याङ्कन गर्नु।
पुसको 29 गते होला र माघको 2 गते होला उहाँहरूले अध्यादेश जारी गर्नुभएको छ। त्योभन्दा पहिले सबै विपक्षी दलका राजनीतिक दलका नेताहरूले सरकारलाई यो हिउँदे अधिवेशन किन बोलाइँदैन, किन बोलाइँदैन, तपाईहरूले हिउँदे अधिवेशन बोलाउनु भएन भने प्रतिपक्षका तर्फबाट जनताका धेरै ठुला समस्याहरू छन्, प्रतिपक्षी दलहरू हामी संसद बोलाउन बाध्य हुनेछौँ, माग गर्न बाध्य हुनेछौँ भनेको भने भनेको भने भनेको भने गरियो। तर पनि सरकारले संसद बोलाउन मानेन। संसद बोलाउनुको सट्टामा संसद बोलाउने बोलाउने बेलामा अध्यादेश जारी गरियो। हाम्रो भनाइ के हो भने यदि तपाईँ हामीलाई थाहा छ दुईटा ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस, वास्तवमा यो देशका जिम्मेवार राजनीतिक पार्टीहरू यो विवादित यो अवस्थामा उहाँहरूले यस्तो काम किन गर्नुभयो? ल हामी त विपक्षमा छौँ, अहिले सरकारमा भएका सत्ता पक्षका दुईटा दल बाहेकका अघि सुनिहाल्नुभयो, जसपा नेपालका कुरा सुन्नुभयो, त्यसपछि गएर मलाई लाग्छ महन्तजीको पार्टीको कुरा पनि सुन्नुभयो, अनि उन्मुक्ति पार्टीको कुरा पनि सुन्नुभयो, जनमत पार्टी जो सरकारमा छन्, सरकारमा भएका मान्छेहरूसँग पनि परामर्श नगरिकन, अझ मलाई त के लाग्छ भन्दाखेरि उहाँहरूले दुईटा ठुला दलको बिचमा पनि सहमति भएको देखिँदैन। म त्यहाँ संसदमा छु, संसदमा नेपाली कङ्ग्रेसका धेरैजसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली काङ्ग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ। यो अध्यादेश जारी गर्नेमा 6वटा अध्यादेशबाट 29 कि 30वटा विधेयकहरू कानुनहरू संशोधन गरिएको देखिन्छ। ती सबै 30वटा कानुनहरूमा प्रधानमन्त्रीज्यूले अध्यादेश जारी गर्नुभएको छ, विष्णु पौडेल अर्थमन्त्रीले अध्यादेश जारी गर्नुभएको छ, बलराम अधिकारीले। काङ्ग्रेसको पनि यसमा साँचो भन्ने हो भने म त प्रधानमन्त्रीज्यू यो काममा किन फस्नुभयो होला, यो काम किन गर्नुभयो होला? अहिले तपाईँलाई थाहा छ देशका कतिपय समस्याहरू, युवाका समस्याहरू, विभिन्न क्षेत्रका शिक्षाका, स्वास्थ्यका, बेरोजगारीका अनेक खालका समस्या भइरहेका बेलामा सरकारले हेर्नुहोस् त यो सरकारभित्र रहेका दलहरू मिलाउनका लागि अनेक खालका कसरत गर्नुपर्ने अवस्था सिर्जना किन गर्नुभयो? यस्तो अवस्थामा मेरो भनाइ के हो भने प्रधानमन्त्रीज्यू आफै जिम्मेवार मान्छे हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ। यदि कहिलेकाहीँ काम गर्दा कमी कमजोरी भयो भने कमी कमजोरी स्वीकार गरेर अघि सुमनजीले भने जस्तै गरिकन सत्ता पक्षमा भएका सरकार पक्षका नेताहरूको पनि सहमति नभएको हुनाले हामीले कतिपय यस्ता सानातिना कमजोरीलाई हटाउँदै यो अध्यादेश फिर्ता लिएका छौँ भन्यो भने सहमति हुन्छ नि त। हाम्रो चाहना त के थियो भने यदि दुईटा ठुला दलका नेताहरूले सहमति गर्नुभयो भने, यदि देशको आवश्यकता हो भने हामी अहोरात्र खटेर हप्ता 10 दिनमा पनि अध्यादेशलाई अथवा कुनै पनि कानुनलाई पास गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ यसभन्दा पहिले एसिड छर्कने सम्बन्धीमा कानुनी व्यवस्था थिएन, सरकारले अध्यादेश ल्यायो, अध्यादेश मार्फत ल्याएको अध्यादेशलाई सबै क्षेत्रबाट स्वागत भएको छ, सबैले समर्थन गरेका छन्। अहिलेका यो 6वटा जारी गरेका अध्यादेश, त्यसभित्रका 29 होलान् अथवा 30 होलान् ती कानुनहरू जे संशोधन गरिएको छ धेरै ठुलो विवाद सिर्जना गरेको छ। अघि मैले यसको प्रत्येक चिजको व्याख्या अहिले गर्नुभन्दा पनि 30वटा कानुन संशोधन गरिएका थुप्रै विषयवस्तु छन्, चाहे त्यो राजस्व छलीको कुरा होला, चाहे कालोबजारीको कुरा होला, चाहे यो विभिन्न क्षेत्रमा रहेको जग्गाको वितरणका कुरा होलान्, जो खोला नाला राष्ट्रिय निकुञ्ज अनेक क्षेत्रमा रहेका कुराहरूको बारेमा होलान्। यति ठुलो दुई तिहाईको नजिकको सरकार यो सानातिना कुरामा किन फस्यो? वास्तवमा उनले त पहिले हामी नेपालको संविधानलाई पनि आवश्यक परे पुनरावलोकन गर्छु भन्नेको बेलामा त्यसका लागि सबै सत्ता पक्षमा त होइन प्रतिपक्षमा रहेका दलहरूसँग पनि परामर्श गर्नुको सट्टामा सत्ता पक्षकै दलहरूलाई पनि छलेर ल्याउनु पर्ने कारण के पर्यो होला? त्यसैले म भन्न चाहन्छु सत्ता पक्षका नेताजी हुनुहुन्छ, यो जबरजस्ती तर्क गर्नुभन्दा, जबरजस्त तर्क गर्नुभन्दा यथार्थलाई स्वीकार गरी भएका कमी कमजोरीलाई स्वीकार गर्नका लागि म सत्ता पक्षका हाम्रो, मलाई त मेरो असाध्यै मनपर्ने शेरबहादुरजी हुनुहुन्छ, म भन्न चाहन्छु तपाईँहरू पनि सरकार पार्टीका नेताहरू पनि सरकारलाई भन्नुहोस्, कमी कमजोरी भएको छ भने कमी कमजोरीलाई सच्याउन अप्ठ्यारो मान्नु हुँदैन। त्यसैले म मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट सत्ता पक्षका नेताहरू सरकारलाई पनि सहज वातावरण सिर्जना गर्नका लागि यो विधेयक, यो अहिले भएका अध्यादेशहरू फिर्ता गर्नका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
त्यसमा ठ्याक्कै तपाईँको पार्टी फुटाउनु अध्यादेश आयो भने तपाईँले के गर्नुहुन्छ? आयो अब विधेयक आयो, दलित विभाजन सम्बन्धी विधेयक आयो भने विधेयक त ल्याउन पाउँछ नि सरकारले।
मेरो त कुरा के छ, राजनीतिमा एउटा समीक्षा हुन्छ। वास्तवमा हामी पनि यो राजनीतिक दलहरू फुटाउने अध्यादेशबाट फुटेका कतिपय अप्रिय घटनाहरू छन्। म तपाईँहरूलाई आफै पनि भन्न चाहन्छु, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घटना पनि जब देशमा विषम परिस्थिति भएको बेला ल्याइएको छ, यद्यपि त्यसको पनि समीक्षा होला। र मलाई जहाँसम्म लाग्छ अहिले दुईटा ठुला राजनीतिक दलहरू यस्ता झिना मसिना राजनीतिक दललाई विभाजन गर्ने काममा लाग्नुहुने छैन र उहाँहरू बरु सबै विपक्षीसँग परामर्श गरेर देशका ठुला जटिल समस्या समाधान गर्ने कुरामा लाग्नुहुनेछ भनेर विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
कसैलाई समात्ने भन्ने कुरो छैन। जो अदालत हजुर होइन, आरोप लगाएको छ भने त्यसमा माथि तपाईँको मुद्दा चलाउने पनि मुद्दा दिने पनि तपाईँको त छुट छँदैछ नि। अदालत होइन, सुन्नु न, अदालत त छँदैछ नि। जस्तो कुनै पनि मान्य अब कुनै व्यक्तिहरूमाथि विभिन्न ठाउँमा तपाईँको मुद्दाहरू चलिरहेको छ, त्यो त अदालतको कुरा हो नि। अदालत माथि त पार्टीले हस्तक्षेप त मिल्दैन नि। आज वास्तवमा आज सहकारी प्रकरणमा ठगी भएको छ कि छैन, त्यो सम्पूर्ण ठगीहरू व्यक्ति वास्तवमा चाहिँ उजागर हुनुपर्दछ। ठगेको व्यक्तिहरू कठघेरामा जानुपर्दछ, त्यसले सजाय पाउनुपर्दछ र ठगेका व्यक्तिहरू न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ छ।
पछि गरौँ। Thank you sir, thank you sir, thank you.
हस् त, धन्यवाद।